कि त मेरोमा चाहिँ। ल, गुड।
हुँदैन हुने हो कि सेयर गर्न नआएको हो तपाईँलाई? स्क्रिन तलतिर हुन्छ है, हेर्नुहोस् त, एरो लेखेको सेयर स्क्रिन भनेर हुन्छ।
के भएर यो डिसेबल भनिरहेको छ यहाँ? अस्ति त भएको थियो। के भयो एकछिन ल त।
त्यही हो, गइरहेको छैन।
भएन हो लक्ष्मी?
हजुर, म एकपल्ट फेरि लिभ भएर फेरि जोइन हुन्छ ल म्याम, एकपल्ट के भयो कि यहाँ।
हुन्छ हुन्छ। त्यतिन्जेल कुशको हेरौँ न एकचोटि।
हेलो।
हजुर, तपाईँको स्क्रिन देखाउनुहोस् न है मलाई, कतिसम्म गर्नुभयो?
हजुर हजुर। मैले त क्लास चाहिँ आजबाट जोइन गरेको।
त्यही त मैले तपाईँलाई नयाँ देखेँ है, क्लास आजबाट जोइन गर्नुभएको रहेछ।
हजुर हजुर।
तपाईँलाई त्यो रेकर्डिङ्सहरू चाहिँ हामीले ऊहरू प्रोभाइड गरिदिन्छौँ है। अनि तपाईँलाई केही प्रब्लम आयो भने चाहिँ मलाई पर्सनली वाट्सएपमा मेसेज गर्नुहोस् है, पर्सनल मेसेज उसमा च्याटमा है।
हजुर। ए हस्, मैले हेरिरहेको छु रेकर्डिङहरू, म मजाले हेर्छु।
हजुर, तपाईँलाई केही प्रब्लम आयो भने मलाई सोध्नुभयो भने चाहिँ मैले त्यो मेसेज सिन गर्ने बित्तिकै रिप्लाई गरिरहेको हुन्छु सबैको है। त्यही भएर तपाईँ केही प्रब्लम आयो भने मलाई सोधिहाल्नुहोस् है।
हस् हस्, हुन्छ।
अब फेरि स्टार्टिङदेखि पढाउनु गाह्रो हुन्छ किनभने हामी अलरेडी 5-6 डेज पढिसकेका छौँ है।
हुन्छ।
सो स्टार्टिङ गर्न गाह्रो हुन्छ।
होइन होइन, मलाई डिटेलली त आउँछ अलिअलि, पहिले पनि मैले गरेको हो।
हजुर
म हजुरले भनेको गर्छु, पठाउँछु भोलितिर।
है, पहिले चलाइसक्नु भएको छ भनेपछि चाहिँ तपाईँलाई प्रब्लम चाहिँ हुँदैन, किनभने हामीले सुरु सुरुमा टुल्सहरू, बेसिक टुल्सहरू हामीले चलाएको थियौँ। अनि त्यसपछि हामीले एउटा मोडल बनाएर हेरेका थियौँ, त्यसपछि कुन टुल्सहरूलाई कहाँनिर युज गर्न सकिन्छ भनेर गरेका थियौँ है। अनि त्यसपछि इन्टेरियरको पार्टतिर लागेको थियौँ हामीले।
हजुर
ग्रुपमा काम गर्ने बानी गर्नुहोस् है, तपाईँ अब गर्नुहुन्छ ग्रुपमा काम गर्नुहोस्, ग्रुपमा काम गर्दा सजिलो हुन्छ।
हजुर।
अनि इन्टेरियरको पार्ट गरेको थियौँ हामीले। इन्टेरियरको पार्ट पनि सजिलै तरिकाले सबैलाई सजिलै नै लागेको छ है अहिलेसम्म चाहिँ। अब मैले त्यही बुझिरहेको छु यहाँ चाहिँ। सो तपाईँलाई केही गाह्रो भयो भने चाहिँ मलाई मेसेज गरिहाल्नुहोस् है।
हुन्छ।
ल, अब लक्ष्मीको पनि छैन, नवीन पनि नयाँ हो कि पुरानै हो? नवीनले एकचोटि स्क्रिन सेयर गर्नुहोस् न है। नवीन क्लासमै हुनुहुन्न जस्तो छ, क्लासमै हुनुहुन्न है उहाँ चाहिँ। अर्को चाहिँ मलाई पठाउनु भएको भनेको सचिनले पठाउनु भएको थियो, अनि त्यसपछि सुमनले पठाउनु भएको थियो है। सचिनले पठाउनु भएको पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ है। तपाईँको अस्ति 3D हामीले अब तपाईँकै उसबाट पनि मैले देखाएको थिएँ सबैलाई। अनि सुमनको त अब एकदमै, सुमनले कसरी गर्नुभएको मलाई एकचोटि भन्नुहोस् त, तपाईँले आफैले गर्नुभएको हो कि सबै वेयर हाउसबाट डाउनलोड गर्नुभएको हो कि के गर्नुभएको मलाई भन्नुहोस् त एकचोटि।
त्यो भित्रको उयोहरू चाहिँ वेयर हाउसबाट डाउनलोड गरेको, बेडरुममा चाहिने सामानहरू अनि लिभिङ रुममा चाहिनेहरू नि, त्यो बाहिरको चाहिँ आफैले गरेको, एक्सटेरियरको चाहिँ।
हजुर हजुर। ए, अनि त्यो फल सिलिङहरू जुन छ त्यसमा जुन त्यो तपाईँले झुमरहरू राख्नु भएको छ त्यो सबै वेयर हाउसबाटै गर्नु तान्नु भएको हो?
हजुर।
अनि त्यो बनि
वेयर हाउसमा त पाउँदैन, त्यो अर्को साइडबाट हो।
हजुर,
वेयर हाउसबाटै तानेको।
वेयर हाउसबाट तानेको भए त्यसमा त्यो लाइटहरू चाहिँ हुँदैन थियो, तपाईँले लाइटहरू पनि हाल्नु भएको छ, त्यही भएर मैले सोधिरहेको।
ए, त्यो अर्को ऊबाट तानेको हो म्याम, त्यही भएर त्यो अर्को साइड छ अनि त्यहाँबाट तानेको।
त्यही त, त्यसमा वेयर हाउसमा त्यस्तो डिटेलमा पाउँदैन है, जुन डिटेलको तपाईँले मलाई
हजुर, वेयर हाउसमा पाउँदैन, अर्को साइड छ, म अर्को साइडबाट उ गर्छु, त्यो डाउनलोड गर्छु।
कुन साइटबाट गर्नुहुन्छ भन्नुहोस् त तपाईँ?
तपाईँलाई म लिङ्क पठाइदिन्छु।
त्यो साइटमा डाइरेक्ट।
टेक्स्चर डट के भन्छ।
हजुर।
त्यसमा दिनमा 15वटा मात्रै डाउनलोड गर्न मिल्छ म्याम।
है, मलाई पठाउनुहोस् है, त्यो एकदमै डिटेलमा रहेछ त्यो उसको चाहिँ।
हस्, त्यसमा टेक्स्चरहरू नि पाउँछ, टेक्स्चरहरू राम्रो राम्रो पाउँछ।
ल, मलाई त्यो लिङ्क पठाउनुहोस् है। अब अनि त्यस म हेरेर इफ ऊ रहेछ, जेन्युन रहेछ भने चाहिँ मैले सबैलाई सिकाउँछु है त्यो कुरा चाहिँ।
हस्
तपाईँले एकदमै धेरै डिटेलमा गर्नुभएको छ, एकदमै डिटेलमा।
हस् म्याम, म हजुरलाई सेन्ड गरिदिन्छु,
मलाई मेल गरिदिनुहोस् त्यो लिङ्क।
वाट्सएपमा पठाइदिन्छु नि।
वाट्सएपमा उसमा ल्यापटपमा खुल्दैन नि त, त्यही भएर हो। मेल गर्नुभयो हुन्छ।
खुल्छ।
होइन, मैले चाहिँ खोल्दिनँ भनेको कि।
ए हुन्छ, म मेलै गरिदिन्छु नि त। हुन्छ, म मेलै गरिदिन्छु नि त।
मेल गरिदिनुहोस्।
हस् हस्।
तपाईँको एकदमै राम्रो, एकदमै प्रोफेसनलै देखेको छ त्यो है। मैले अहिले अरूलाई देखाएँ भने तर्सिन्छन् अरूहरूले, त्यही भएर म त्यो सेयर गर्दिनँ अरू कसैलाई पनि। तर एकदमै डिटेलमा छ त्यो डिटेल, त्यो लेभलको डिटेल चाहिँ वेयर हाउसमा पाउँदैन, त्यही भएर मैले तपाईँलाई सोधेँ। ल ठिकै छ है। सबैजना प्र्याक्टिस गर्नुहोस् है। अब प्र्याक्टिस नगरेर हो यस्तो भएको तपाईँहरूको चाहिँ है। अब कसैले टाइम पाउनु हुँदैन, त्यो आफ्नो ठाउँमा छ है, तर प्र्याक्टिस चाहिँ गर्नु चाहिँ तपाईँहरूले यति टाइम दिइरहनु भएको छ, 1.5 आवर एउटा क्लासमा दिइरहनु भएको छ भनेपछि एटलिस्ट त्यसलाई फ्रुटफुल चाहिँ बनाउनुहोस् है। कोही चाहिँ एकदमै प्रोफेसनल जस्तो गर्ने अनि कसैलाई चाहिँ आउँदै नआउने भयो भने पनि गाह्रो हुन्छ है। सो प्र्याक्टिस गर्नुहोस् है। अब आज चाहिँ हामी एक्सटेरियरबाट सुरु गर्छौँ। लक्ष्मी आइसक्नुभयो?
हजुर म्याम आइसकेँ, सेयरिङै भएन आज, के भयो पनि।
मैले पख्नुहोस् है, मैले तपाईँलाई उनै गरेको छैन, त्यही भएर नभएको। म गर्नुहोस् त, अब भयो होला।
यो नेट नहुँदा त यस्तो नहुनु पर्ने म्याम नि, नेट खासै छैन आज।
ए, त्यो नेट नभएपछि सेयर गर्न नि मिल्दैन,
ए त्यही त, अघि लाइन गरेर भर्खर आएको, त्यही भएर हो कि क्या हो।
नत्र मलाई मेल गर्नुहोस् त, म तपाईँको ऊ हेरेको यहीँ खोल्छु, स्क्रिन सेयर गरेर मेल गर्नुहोस् मलाई।
म्याम मेल आयो।
हजुर आयो आयो। ए यसबाट हो, मैले पनि एकचोटि चलाएको थिएँ यहाँबाट।
यसमा राम्रो राम्रो पाउँदो रहेछ टेक्स्चरहरू नि। अनि
ओ त्यो मैले नि चलाएको थिएँ। यस्तै अरू लिङ्कहरू पनि छ, कतिवटा लिङ्कहरू छ यस्तोहरू अनलाइन लिङ्कहरू। तपाईँको फेसबुकमा पनि भिरे नेपाल भनेर जानुभयो भने त्यसमा उ गर्नुभयो भने त्यो त्यहाँबाट पनि धेरै लिङ्कहरू प्रोभाइड गरेको छ। तपाईँले एकचोटि ट्राई गर्नुभयो भने चाहिँ त्यहाँको पनि।
हुन्छ म्याम।
लक्ष्मीले मलाई सेन्ड गर्नुभएको हो, सेन्ड गर्नुहोस् ल छिटो।
हजुर म गर्दैछु कि म्याम, आज एकदमै ल्यापटप पनि ह्याङ भएको छ, म पठाउँछु नि।
आज एक्सटेरियर हामीले स्टार्ट गर्नै पर्छ है, त्यही भएर अलिक छिटो गरौँ है।
यो टाइम लाग्छ कि क्या हो।
ल ठिकै, त्यतिन्जेल चाहिँ म तपाईँहरूलाई है आज एक्सटेरियर चाहिँ हामी नयाँ प्लानमा गर्छौँ है, म तपाईँहरूलाई मेल गर्दै गर्छु है त। कम्पोज नवाब ठकुरी 22 एकजना भयो, अर्को मुकेश काफ्ले 81 भयो, लक्ष्मी देवी हो तपाईँको, लक्ष्मी देवी 55 हो।
देवी के 50।
हजुर हजुर म्याम।
अर्को को हुनुहुन्छ? सचिन, सचिन भयो। अर्को सुमन श्रेष्ठ भयो। 1, 2, 3, 4, 5, पाँचजना छौँ है हामी क्लासमा। कुशको मलाई कुशको कुश घिमिरे 304।
हजुर, त्यही हो।
304 पक्नुहोस् है। कुश घिमिरे 304। ल, ल, मैले तपाईँहरूलाई एउटा प्लान मेल गरेको छु है सबैलाई। 3D.drawing भन्ने त्यो फाइलमा चाहिँ हामीले एक्सटेरियर गर्छौँ है। एकचोटि चेक गर्नुहोस्, कसकोमा आएन मलाई भन्नुहोस्, म फेरि सेन्ड गरिदिन्छु है। कुशलाई इम्पोर्टहरू गर्न आउँछ है?
हजुर हजुर, आउँछ मलाई अलिअलि।
ठिक छ, त्यसो भए हेर्नुहोस् है, हामी एक्सटेरियर आज भर्खर स्टार्ट गर्दैछौँ। इन्टेरियर तपाईँ उसबाट हेर्नुहोस् है, एक्सटेरियर चाहिँ यहाँनिर सँगसँगै गर्नुहोस् है।
हुन्छ हुन्छ, हस्।
ल, सबैजनाले स्केचअप खोल्नुहोस् है, अनि त्यसपछि म सँगसँगै तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है सबैजनाले। ल, अब हामी सबैभन्दा अगाडि के गर्छौँ भने फाइलमा जान्छौँ, इम्पोर्ट गर्छौँ। अनि मैले जुन फाइल तपाईँहरूलाई पठाएको, यो फाइल हो कि यो फाइल, ल 3D भनेको फाइल है। यो फाइल मैले पठाएको छु तपाईँहरूलाई, तपाईँहरू पनि यो फाइल खोल्नुहोस् है, इम्पोर्ट गर्नुहोस् स्केचअपमा। अब चाहिँ हामी एक्सटेरियरतिर लाग्छौँ। एक्सटेरियर गर्ने हाम्रो चाहिँ दुईटा तरिका छ है। एउटा चाहिँ अलिक गाह्रो तरिका, गाह्रो भन्नाले अब प्र्याक्टिसको कुरा हो त्यो पनि है। एउटा चाहिँ अलिक सजिलो तरिका छ है। सो तपाईँहरूलाई कुन, म दुइटै तरिकाले सिकाउँछु, तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही अनुसार तपाईँहरूले फलो गर्नुभयो हुन्छ है। तपाईँहरूको हात त्यसमै बसाउनु भयो हुन्छ है, जुन चाहिँ सजिलो लाग्छ। म तपाईँहरूलाई दुईटा तरिकाले एक्सटेरियर गर्न सिकाउँछु है त। अब सुरुमा हामीले इम्पोर्ट गरिसके पछाडि सबैभन्दा सुरुमा चेक गर्ने के हो भन्दाखेरि चाहिँ यो टोटल प्लान ग्रुपमा आएको छ कि छैन भनेर चेक गर्नुपर्छ है। अब मेरोमा ग्रुपमा आएको छ कि छैन भनेर चेक गर्ने तरिका मैले तपाईँहरूलाई पहिलाको क्लासमा पनि भनेको छु। हामीले एउटा सेलेक्ट गर्दाखेरि होल सेलेक्ट भयो भने चाहिँ त्यो चाहिँ ग्रुपमा हो है। If select भएन भने चाहिँ त्यो एक्सप्लोडेड फर्ममा तपाईँको प्लान इम्पोर्ट भएको हो भनेर बुझ्नुहोस् है। इफ तपाईँको प्लान चाहिँ एक्सप्लोडेड फर्ममा इम्पोर्ट भएको छ भने के गर्नुहोस् भन्दा यसरी होल सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर मेक ग्रुप गर्नुहोस् है। अनि ग्रुपमै काम गर्नुपर्छ है। हामीले ग्रुपमा काम गर्दा हामीलाई एकदमै सजिलो हुन्छ है। सो सबैजनाले एकचोटि चेक गर्नुहोस् तपाईँहरूको ग्रुपमा आएको छ कि छैन है। छैन भने मेक ग्रुप गर्नुहोस् है। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब एकचोटि इन्टेरियर गरेर चलाइसकेपछि तपाईँहरूले स्केचअप तपाईँहरूलाई सजिलै लाग्छ यो एक्सटेरियर गर्नलाई है। अब के गर्नुहोस् भन्दा रेक्ट्याङ्गल हामीले पहिला सुरु जहिले पनि हामीले सर्फेसलाई फिल गर्नुपर्छ, सो that हामीले पुस पुल कमान्डहरू युज गर्न मिलोस् भनेर। If surface feel, अब हेर्नुहोस् त यो सर्फेस फिल भएको छैन, यसलाई मैले टच गरेँ भने यो सेलेक्ट नै हुँदैन, तर यो चाहिँ अब सेलेक्ट हुन्छ किनभने यसलाई मैले यसको सर्फेस मैले फिल अप गरिसकेको छु है। सुरुमा हामीले सर्फेस क्रिएट गर्ने, त्यसपछि हामीले जहिले पनि प्लिन्थ बनाउनु पर्ने हुन्छ। प्लिन्थ चाहिँ हामी माथि बनायौँ भने के हुन्छ, ल 1 फिट 6 इन्ची मैले माथितिर बनाएँ है। माथितिर बनाउँदा के भयो भने मेरो यो रिफरेन्स लाइनहरू सबै हराएर गयो है। सो मलाई चाहिँ अब काम गर्न गाह्रो भयो नि त, मैले कतातिर वाल राख्ने कतातिर झ्याल ढोका राख्ने मलाई गाह्रो भयो है। सो म के गर्छु भन्दाखेरि यो push pull P command plus control थिचेर है तलतिर 1 फिट 6 इन्ची हाम्रो प्लिन्थ लेभल ताने है, तलतिर ताने। अब हेर्नुहोस् त मलाई यो रिफरेन्स लाइनहरू सबै यहीँ छ, मलाई सजिलो भयो अब गर्नलाई है। अब हामीले इन्टेरियरमा के गरेका थियौँ भने एउटा एउटा वालहरू सबै हामीले बनाएको थियौँ है। हामीले एउटा कुरा चाहिँ यसमा के गरेनौँ भन्दा यसलाई डबल क्लिक गरेर मेक ग्रुप गरेनौँ है। ग्रुपमा काम गर्नुपर्छ। P plus control 1 feet 6 इन्ची है। अब इन्टेरियर गर्दाखेरि हामीले एउटा एउटा वालहरू तानेको थियौँ, भर्याङहरू सबै बनाउनु परेको थियो, कोलुमहरू बी यो सबै हामीले बनाएको थियौँ है। तर हामीले एक्सटेरियर गर्दाखेरि चाहिँ जस्ट हामीलाई आउटर सर्फेस बनायो भने पनि पुग्छ है, हामीले भित्रको डिटेलिङ गरिराख्नु पर्दैन एक्सटेरियर डिजाइन गर्दाखेरि। सो इन्टेरियर भन्दा चाहिँ अलिक सजिलै हुन्छ है एक्सटेरियर। सबैजनाले ध्यान दिएर म सँगसँगै गर्नु होला, कहाँ अड्किनुहुन्छ मलाई रेज ह्यान्ड गरेर क्वेसन सोध्नु होला है। अब सुरुको काम भनेको चाहिँ के भन्दाखेरि हाम्रो सर्फेसको यो आउटर लाइनलाई चाहिँ हामीले उठाउनु पर्नेछ है, पुल गर्नुपर्नेछ। त्यसको लागि पनि हामी चाहिँ ग्रुपमै काम गर्छौँ है। के गर्छौँ, रेक्ट्याङ्गल बनायौँ, यो कोलुम बनाउँदैछु म, यसलाई डबल क्लिक गरेँ, राइट क्लिक गरेर मेक ग्रुप गरेँ है। अब के गर्ने, पुस पुल गरेर मैले के गरेँ, 9 फिट उठाएँ, किनभने हाम्रो फ्लोर हाइट कति राख्ने भनेको छु त हामीले 9 फिट 5 इन्ची हुन्छ नर्मली है। यो भर्याङको स्टेप काउन्ट गरेर तपाईँहरूले क्यालकुलेट गर्नुभए पनि हुन्छ है। 9 फिट 5 इन्चीमा एन्ड हुन्छ है। त्यो स्ल्याब 5 इन्चीको हुन्छ, हाई फ्लोर हाइट चाहिँ 9 फिटको हुन्छ। त्यसरी नै मैले सबै पार्टलाई चाहिँ अब के गर्छु भने यसलाई यही कोलुमको साइज हाम्रो सेम छ, सो मैले सब कोलुमलाई चाहिँ यसरी कपी पेस्ट गर्छु है। कपी र पेस्ट कसरी गर्ने भन्दाखेरि मुभ प्लस कन्ट्रोल गऱ्यो भने चाहिँ कपी पेस्ट हुन्छ है। सो यसरी मैले कोलुमहरूलाई एउटा एउटै गर्दै बनाइराख्नु परेन, मेरो टाइम सेभ भयो है यहाँ कपी गरेर। तपाईँहरू पनि बनाउँदै गर्नुहोस् है।
म्याम सुन्नु न एकछिन।
हजुर भन्नुहोस् त,
मेरो त त्यो अर्कोमा मेल गरिदिनु न, त्योमा त उनी ढिलो आउँछ हौ योमा, खै किन।
कुनमा गरिदिनु?
एउटा मैले आरएटी अनि रत्नवाला थियो नि, त्योमा गरिदिनु न।
रत्न रत्न बिसी। तपाईँ के हो, मेल पनि 10वटा चलाउनुहुन्छ तपाईँ त बाबा।
ए होइन, त्यो भाइले ल्यापटप चलाउँछ, म त्यो धेरै खास चलाउँदैन। अन्त त्यसमा उ थियो कनेक्ट थियो क्या त्यो भएर।
ल ल, मैले पठाइदिएको छु है, एकचोटि चेक गर्नुहोस्। ल मैले यसरी कोलुमहरू सबै उठाएँ है। अब मेरो के काम छ भन्दाखेरि अब बाहिरको वाल पनि मैले बनाउनु पर्यो है। मेरो आवाज काटेर आएको छैन है अहिले?
छैन छैन।
ल अब वाललाई पनि के गर्ने भन्दा रेक्ट्याङ्गल कमान्ड लिएँ मैले। इफ तपाईँको रेक्ट्याङ्गल छैन सर्फेस भने चाहिँ पेन्सिल कमान्डले बनाउनुहोस् है। डबल क्लिक गर्ने, राइट क्लिक गरेर मेक ग्रुप गर्ने, अनि त्यसपछि मैले वाल बनाएँ, वाललाई मैले 9 फिट तानेँ है। यसरी नै सबै वाल पनि मैले क्रिएट गर्दै जान्छु, तपाईँहरू पनि क्रिएट गर्दै जानु है। ग्रुप बनाउँदै है। फेरि मैले झ्याल बनाउँदाखेरि, यो ढोका बनाउँदाखेरि के गरेको थिएँ भनेर याद गर्नुहोस् है। नभए एकचोटि तपाईँलाई अघि त्यही कुरामा प्रब्लम आइरहेको थियो नि। म के गर्छु भन्दाखेरि यो वालको यो माथिको लाइनलाई चाहिँ रिफरेन्स लिन्छु, move command M plus control थिच्छु, अनि त्यसपछि तलतिर मैले यसलाई तान्छु, यो लाइनलाई तान्छु है। यसरी तानेर 2 फिट तल लाग्छु, अनि त्यसपछि यसलाई फेरि पुल गर्छु है यहाँसम्म। यसरी ढोकाको बनाउँछु है। तपाईँहरूले एक्सटेरियर बनाउँदाखेरि चाहिँ यो यसरी अघि हामीले इन्टेरियरमा भर्याङहरू बनाएको जस्तो गरेर चाहिँ यसमा बनाइराख्नु पर्दैन है, किनभने यो हाम्रो बाहिरबाट देख्दैन, हाम्रो भर्याङ चाहिँ इन्क्लोज छ वालको बिचमा। इफ बाहिरतिर स्टेयरकेस छ भने चाहिँ देखिने पार्ट रहेछ भने चाहिँ तपाईँले बनाउनु पर्छ, नत्र पर्दैन है स्टेयरकेस बनाइराख्नलाई। ल मलाई कसैले भन्न सक्नुहुन्छ यो मैले यसरी क्रस बनाएको यो प्लानमा के चाहिँ होला त्यो? यो टोयलेटको अगाडितिर मैले यो जुन क्रस गरेर बनाएको छु त्यो के होला भनेर मलाई एकचोटि भन्न सक्नुहुन्छ कसैले? तपाईँहरूले म्याक्सिमम हजुर
भोइड होला म्याम। भोइड होला।
म्याक्सिमम तपाईँहरूले प्लानिङहरूमा अचेल देख्न सक्नुहुन्छ है। यो चाहिँ एकदमै अब चलिआएको चलन भन्नु कि के भन्नु, हाम्रो जग्गा थोरै हुन्छ, रिक्वायरमेन्ट धेरै हुन्छ।
लाइटिङको लागि।
तपाईँले भन्नुभएको ठिक हो, यो भोइड हो है। भोइडले चाहिँ अब भेन्टिलेसनहरू राख्नु पर्यो टोयलेटहरूमा है। अब झ्यालै राख्न चाहिँ एकदमै ठुलो भोइड छोड्नुपर्छ, नत्र भेन्टिलेसनहरूको लागि अनि पाइपहरू त्यही भोइडबाट खसाल्नको लागि चाहिँ हामीले भोइडहरू चाहिँ राख्छौँ। नर्मली बाहिरतिर पाइप लाइनहरू देखायो भने त राम्रो देखिँदैन नि त घर। तपाईँले एकदम राम्रो बनाउनु भयो, एकदमै खतरा डिजाइन गर्नुभयो, तर पाइपलाइनहरू चाहिँ बाहिरबाट देखियो भने चाहिँ त्यो घरको लुक नै डल भएर आउँछ कि, त्यो राम्रो देखिँदैन। त्यही भएर चाहिँ नर्मली भोइडहरू चाहिँ राखिरहेको हुन्छ है घरमा, सो that पाइपलाइनहरू त्यही भोइडबाट खसाल्न मिलोस्। अनि त्यसपछि अर्को कुरा चाहिँ कम ठाउँमा तपाईँको अब जग्गा च्यापेर बनाउनु परेको छ भनेपछि तपाईँहरूले टोइलेटहरू नर्मली अरू रुमहरूमा त मिल्दैन है, अरू रुमको लागि चाहिँ ठुलो भोइड चाहिन्छ, तर टोइलेटहरूमा चाहिँ तपाईँहरूले भोइड प्रोभाइड गरेर त्यसमा चाहिँ तपाईँहरूले भेन्टिलेसनहरू चाहिँ राख्न सक्नुहुन्छ है। अब यो भेन्टिलेसनको पार्टतिर चाहिँ के हुन्छ भन्ने कुरा एकचोटि ध्यान दिनुहोस् है तपाईँहरू। के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ बिम, यो कोलुम टु कोलुममा चाहिँ बिम लाइन मात्रै देखिन्छ यहाँनिर है। यहाँसम्म चाहिँ वाल नै आउँछ मेरो, यो लाइनसम्म चाहिँ वाल आउँछ है। एकचोटि स्क्रिनमा हेर्नुहोस् है तपाईँहरूले सबैजनाले, यहाँसम्म मेरो वाल आयो है। अनि त्यसपछि के गर्छु भने यहाँबाट मेरो 9 बाई 14 को नर्मली रेसिडेन्सियलमा अहिले है काठमाडौँ महानगरपालिका बाहेक, काठमाडौँ र ललितपुर बाहेक जता पनि 9 बाई 14 कै आइरहेको हुन्छ है बिम नर्मली है। अब एक्सेप्सनल केसहरू पनि हुन्छ। सो मेरो वाल यो 9 इन्चीको छ, मैले के गर्छु एम प्लस कन्ट्रोल गरेर 14 इन्ची यसलाई तल झार्छु है। यो चाहिँ मेरो बिम लाइन भयो है। अब चाहिँ यो भोइडको पार्टमा चाहिँ हामीले बिम मात्रै देख्छौँ है।
वाल चाहिँ भित्रबाट हुन्छ। यो जुन हामीले 4 इन्चीको वाल देखिरहेको छौँ नि, यो चाहिँ हाम्रो भित्रपट्टिको वाल हो है। अब यो वाल चाहिँ मैले ड्र गर्छु यहाँबाट। भोइडको पार्ट चाहिँ तपाईँको नर्मली बन्दाखेरि भोइडको पार्ट तपाईँको नर्मली भन्दाखेरि चाहिँ यो भित्रको वाल हुन्छ नि, यो त हाम्रो बिम मात्रै यसरी रन हुन्छ है। स्ल्याब हाम्रो यहाँ माथिसम्म मात्रै हुन्छ, यो लाइनसम्म, यो वालसम्म मात्रै हुन्छ, यसरी बिम मात्रै रन भएर आएको हुन्छ है। हामी पछि माथिको तल्लाहरू थपेपछि नि एकचोटि फेरि डिस्कस गर्छौँ यो कुरामा है। तर यो हाम्रो यहाँनिर भेन्टिलेसन चाहिँ यो भित्रको वालमा हुन्छ है, यसरी खाली हुन्छ क्या। देखिँदाखेरि चाहिँ तपाईँको यहाँनिर बाहिरपट्टि चाहिँ बिम देखिन्छ, भित्रपट्टि चाहिँ वाल देखिन्छ है भोइडको पार्टमा जहिले पनि। अब हाम्रो यो साइटमा तपाईँले विचार गर्नुपर्ने, पहिला सेभ गरौँ है, सेभ गरेन भने चाहिँ फेरि उठ्छ। 6 PM exterior. ल, यहाँ साइटमा ध्यान दिनुहोस् है तपाईँहरूले। यो साइडमा यो साइड पनि च्यापेको छ, यो साइड पनि च्यापेको छ। हामीले झ्यालहरू बनाउने भनेको जस्ट यो साइड, यहाँनिर हाम्रो 5 फिट छोडेको छ सेटब्याक झ्याल बनाउनको लागि, अनि अगाडिपट्टि छोडेको छ ल्यान्ड है। हामीले सेटब्याक नछोडेको ठाउँमा चाहिँ, च्यापेको ठाउँमा चाहिँ झ्यालहरू राख्न पाउँदैनौँ है। सो तपाईँहरूले यो प्लानको डिजाइन गर्दाखेरि पनि के गर्नुपर्छ भने यो पार्टमा झ्याल बनाउनु परेन अनि यो पार्टमा पनि झ्याल बनाउनु परेन है। हामीले जस्ट दुईटा यो साइडको चाहिँ डिजाइन गर्नुपर्छ है। भ्याउनु भयो तपाईँहरूले गरेर एकचोटि मलाई देखाउनुहोस् है। कसको हेरौँ म। नवीन, तपाईँ क्लासमा हुनुहुन्छ? नवीन क्लासमै हुनुहुन्न।
हजुर।
अघि हुनुहुन्थ्यो?
म उता बाहिर गएको थिएँ ओपन गरेर।
तपाईँले इन्टेरियर गर्नुभयो?
गरेको छुइनँ त मैले त।
हजुर?
गरेको छुइनँ मैले, भ्याएकै छुइनँ हौ।
अनि कहिले भ्याउनुहुन्छ त? मलाई त भोलि तपाईँहरूको क्लास हुँदैन, भोलि चाहिँ गर्नुहोस् है। भोलि मलाई पठाउनुहोस् पनि।
ल। हुन्छ।
फेरि एक्सटेरियरको असाइनमेन्टहरू पनि थपिँदै जान्छ, तपाईँको पाइलअप हुँदै जान्छ कि कामहरू।
ए हुन्छ।
भोलि चाहिँ मलाई सबैले पठाउनुहोस् है। ल, मलाई एकचोटि मुकेशले स्क्रिन सेयर गरेर देखाइदिनुहोस् न है।
हेलो।
हजुर।
यो मैले अहिले अर्को उसमा गरिरहेको थिएँ।
हजुर।
भर्खर यो गर्दैछ, तल 1.5 हानेर बल्ल माथि हान्न लाग्छ।
ए ओके, गर्नुहोस् न त, सबैले हेर्दै गर्नुहुन्छ तपाईँको।
ठिकै छ त।
तपाईँको ट्रायल भर्जन रहेछ है यो?
होइन, यो अर्को उसमा छ कि यो ल्यापटप फरक हो, त्यही भएर।
ए।
अर्को पनि छ यहाँ नदेखेको, यहाँ त पुरै केही देखिन्न त हौ यसले झन्। कसरी घटाउने हो त्यो? त्यो तान्न खोजेको कि यसले झन्झट गरिदियो।
यसमा त आउँदो रहेछ यार मेरो ग्रुप भनेर।
तपाईँले क्लिकै गर्नु भएको छैन। क्लिक गरेपछि निलो कलरको आउँछ त्यो।
यो बिचमा क्लिक गरेर हुनुपर्ने होइन र यो रेक्टेङ्गल गरिसकेपछि?
डबल क्लिक गर्नुहोस् न, डबल क्लिक हो। ल, राइट क्लिक गर्नुहोस् त, आयो त मे ग्रुप। तपाईँले अघि क्लिकै गर्नुभएको थिएन।
ए, कन्ट्रोल 9 फिट हो। कति यार। के हो क्या?
तपाईँले कन्ट्रोल थिचिरहनु पर्दैन है, डाइरेक्ट पुल गर्नुहोस् अनि त्यसपछि 9 फिट इन्टर गर्नुहोस् न। त्यो नछोड्नुहोस् है माउस बिचमा, तपाईँले छोडिराख्नु भएको छ।
भाइ, यही त हो।
अँ, भयो। ग्रुपभन्दा बाहिर आएर कन्ट्रोल को एम कन्ट्रोल थिचेर कपी गर्नुहोस् है। ग्रुपभन्दा बाहिर आउनुहोस् तपाईँ, ग्रुपभित्रै लगेर तान्न मिल्दैन है। डबल
ग्रुपभन्दा बाहिर।
डबल क्लिक गर्नुहोस् बाहिर।
कस्तो यार।
एरो क्लिक गर्नुहोस् त तपाईँले। हो, अब बाहिर डबल क्लिक गर्नुहोस् बाहिर। हो, ल भयो। प्र्याक्टिसको कमी भयो है तपाईँलाई।
एकदम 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 हो। म यसलाई कपी पेस्ट गर्न खोजेको कि खासमा।
त्यसलाई क्लिक गर्नुहोस्। अब तल तल रेफरेन्स लिनुहोस्।
यम। त्यसलाई याम गर्ने होला नि।
एम प्लस कन्ट्रोल गर्नुहोस् अनि रिफरेन्स पोइन्टको उसमा त्यहाँनिर कपी गर्नुहोस् है। ल हो, त्यो पोइन्टबाट कपी गरेर लिएर जानुहोस्, कपी गरेर। कन्ट्रोल कन्ट्रोल क्लिक गर्नुहोस् न, क्लिक गरेर लैजानुहोस्।
क्लिक त क्लिक गरेको, डबल क्लिक गर्नुपर्ने छ कि।
तपाईँ क्लिक एन्टर गर्नुहुन्छ कि क्या? एन्टर नगर्नुहोस् है, जस्ट एम प्लस कन्ट्रोल गर्नुहोस्।
यो कुन कपी भयो कि रहेछ?
तपाईँले त्यो कोलुमलाई क्लिक गर्नुहोस् त, बाहिर आउनुहोस्, बाहिर आउनुहोस् त्यो ग्रुपभन्दा। तपाईँको स्केप गर्नुहोस्, स्केप। अब त्यो कोलुमलाई क्लिक गर्नुहोस् त एकचोटि। हो, ल अब एम थिच्नुहोस् अनि कन्ट्रोल थिच्नुहोस्। अब ड्र्याग गर्नुहोस् त त्यो पोइन्टलाई लिएर। हो, भयो नि।
हो, अब यसरी नै वाल बनाउनुहोस् है, ग्रुप बनाउँदै रेक्ट्याङ्गल कमान्ड लिँदै ग्रुप बनाउँदै अनि त्यसपछि वाल बनाउनुहोस् है। तपाईँको त्यो वाल सर्फेसमा बनेन है।
वाल भएर हिँड्छ क्या यहाँ।
एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म लग्नुहोस् न, तपाईँको माथि उठेर आइरहेको थियो त्यो।
यो कुन सर्फेसमा बस्छ यो?
यो एउटा पोइन्टको वाल लिनुहोस् अनि डायगोनलतिर लग्नुहोस् क्या अर्को पोइन्ट चाहिँ।
यो यहाँबाट सुरु गर्यो भने यो कुनामा लगायो नि त हो नि, यो कुनामा
उतापट्टि हो हो
रेक्ट्याङ्गल हुनुको लागि त
भयो। अब अघि चाहिँ तपाईँले एउटा सर्फेसबाट डबल क्लिक गर्नुहोस् है, डबल क्लिक एउटा सर्फेसबाट लिएर त्यही सर्फेसमा तपाईँले क्लिक गरिरहनु भएको थियो, त्यही भएर त्यो माथि उठेर आइरहेको थियो। ग्रुपभित्र गएर उ गर्नुहोस् है।
कति यस्तो हो नि त।
9 फिट।
P control 9 feet
control पर्दैन यसमा, कन्ट्रोल पर्दैन। सर्फेसमा क्लिक गर्नुहोस् न, एरो लिनुहोस्, क्लिक गर्नुहोस् पहिला, अनि त्यसपछि बल्ल पुसपुल कमान्ड युज गर्नुहोस्। क्लिक
क्लिक गर्ने यो भयो।
अब पुस गर्नुहोस्, अब चाहिँ पुसपुल कमान्ड युज गर्नुहोस्।
पी
माथि 9 फिट तान्नुहोस्।
9 फिट एन्टर गरिदिएपछि हुनुपर्ने होइन?
तपाईँले बिचमा माउस छोडिदिनुहुन्छ, त्यो क्लिक गरेर त्यसलाई होल्ड गरेर 9 फिट इन्टर गर्ने हो कि।
ए हस्। ए यहाँनिर आयो।
ल, यसरी नै अर्को वाल पनि बनाउनुहोस्। यो सर्फेसमा बनेन है, तपाईँले हेर्नु त कहाँबाट लिइरहनु भएको छ रिफरेन्स।
यहाँ तल लिनुपर्ने हो, माथि भएछ।
तपाईँले डबल क्लिक गर्दाखेरि ब्लू लाइन आयो भने मात्र मेक ग्रुपको अप्सन आउँछ है। ब्लू लाइन नआइकन तपाईँले क्लिक गर्नुभयो भने चाहिँ आउँदैन।
तलतिर गएछ।
ल अब प्र्याक्टिस गर्नुहोस् है, एकचोटि स्टप गर्नुहोस् त, म अरूहरूको स्क्रिन पनि हेर्छु एकचोटि। तपाईँ चाहिँ गर्दै गर्नुहोस् है, यसरी नै वालहरू बनाउँदै गर्नुहोस् त।
हस् हस्।
अरूको त मलाई थाहा छ है। कुशले एकचोटि स्क्रिन सेयर गर्नुहोस् है। कुश क्लासमा हुनुहुन्छ? हेलो कुश, क्लासमै हुनुहुन्न? ओके, मलाई सचिनले स्क्रिन सेयर गर्नुहोस् है त।
मैले गर्ने म्याम?
हजुर गर्नुहोस् त।
देखिरहेको छु म्याम?
हजुर।
यतिसम्म भन्नु भएन र?
हजुर हजुर, यतिसम्मै हो।
अनि यो भित्रको वाल 9 फिट भन्नु कि 9 फिट 5 इन्च भन्नु अरे हजुर?
होइन, 5 इन्ची हाम्रो स्ल्याब हो, त्यो स्ल्याब हामीले पछि बनाउँछौँ नि त। वाल फ्लोर हाइट चाहिँ हाम्रो 9 फिटको मात्रै हुन्छ।
ल ल।
अनि त्यो भित्रको कोलुमहरू चाहिँ बनाइराख्नु पर्दैन है यो एक्सटेरियर बनाउँदाखेरि चाहिँ।
भित्रको पर्दैन?
पर्दैन पर्दैन।
हस् म्याम, हस्।
देखिँदैन नि त हामीले बाहिरबाट हेर्दाखेरि त्यो भित्रको कोलुम देख्दैन, इन्टेरियरमा मात्रै हो हामीलाई चाहिने चाहिँ।
हजुर म्याम।
है ल, गरिसक्नु भएको रहेछ तपाईँले, एकचोटि स्क्रिन स्टप गरिदिनुहोस् है।
हस् म्याम।
अब मलाई सुमनले देखाइदिनुहोस् है स्क्रिन कहाँसम्म गर्नुभयो। हुन त तपाईँहरूलाई मैले केही भन्नै पर्दैन, तपाईँहरू एकदम छिटो छिटो गर्नुहुन्छ है। स्क्रिन ठुलो पार्नुहोस् न। ल, तपाईँले पनि गरिसक्नु भएको रहेछ। नवाबको हेरिदिउँ न है एकचोटि।
म त ऊ साथी आएको थिएँ म्याम, फेरि बाहिर गएर फेरि भित्र आएको, गराउँदैछु भर्खर भर्खर पिलरको ग्रुप गराउनै लाग्छु।
हो ल, मलाई एकचोटि सेयर गर्नुहोस् न है नवाबले।
स्टार्टिङ पोइन्ट स्क्रिन सेयर गरिदिउँ?
गर्नुहोस्।
एकैछिन फेरि मेरो त वाट्सएपमा। एकैछिनमा मेरो त टाइम लाग्ने भयो, वाइफाई अफ भएको थियो ल्यापटपमा, त्यही भएर।
ए ल ल। लक्ष्मी।
म्याम।
तपाईँको ऊ भयो, नेट ठिक भयो?
हजुर, चल्दै होला म्याम, मेरो भइरहेछ, सुनिरहेको छु बोलेको।
स्क्रिन सेयर गर्नुहुन्छ त एकचोटि?
हजुर हजुर, हुन्छ।
ल।
ए। आयो।
ल गर्नुहोस् त, स्क्रिन सेयर गरेरै सबैलाई देखाएर गर्नुहोस् है। 9 फिट 6 इन्चीको गर्नु परेन नि, 5 इन्चीको त तपाईँको स्ल्याब हुन्छ, फ्लोर हाइट 9 फिटको मात्रै गर्नु पर्यो है।
ए, मैले त 9 फिट 6 इन्ची पो गर्दैछु त म्याम सबै। यसलाई म मिलाउँछु नि।
मिलाउनुहोस् है, त्यो सबै फ्लोर हाइट चाहिँ 9 फिटको मात्रै हुन्छ।
हुन्छ हुन्छ।
मलाई ल्यान्डस्केपको पार्ट भनेर पनि सोध्नु भएको थियो है। ल्यान्डस्केपको हामीले यसको इन्भाइरोमेन्टहरू क्रिएट गर्दाखेरि सिक्छौँ है ल्यान्डस्केपिङको पार्ट पनि।
त्यो होइन म्याम, कन्टुरबाट उठाउने।
ए कन्टुरको चाहिँ मैले डाटा खोज्नै पर्छ, पख्नु चाहिँ म डाटा खोज्छु अनि त्यसपछि तपाईँलाई उ गर्छु।
हजुर, कन्टुरबाट। डाटा होइन, ऊ चाहिँ मसँग छ, के अरे कन्टुरबाट गरेको त्यो अटोक्याडमा, त्यो चाहिँ छ मसँग। त्यो क्याडमा के अरे स्केचअपमा चाहिँ गर्ने आएँ।
ए त्यो उडेर आउँछ नि, तपाईँले त्यहाँबाट डाइरेक्ट इम्पोर्ट गर्नुभयो भने स्केचअपमा।
है, मसँग छन् चाहिँ छ क्याडको फाइल चाहिँ।
ठिकै छ, टाइम भ्यायो भने त्यो कन्टुरको पनि सिकाउँछु है त म तपाईँहरूलाई।
हस् हस्।
भित्रको वाल गरिराख्नु पर्दैन, हामीले पर्दैन, त्यो नगर्नुहोस्।
सिधै गर्दा हुन्छ होला।
तपाईँको नि स्पिड चाहिँ अलिकति बढिसकेछ है पहिलाको भन्दा।
हजुर म्याम, कति प्र्याक्टिस गर्दै डिलिट गर्दै गरेँ कि मैले त्यो बिग्रेर, अनि धेरैपल्ट दोहोऱ्याएर होला सधैँभन्दा त धेरै।
पहिलाको भन्दा स्पिड चाहिँ तपाईँको बढेको छ।
हजुर। यो वाल पनि परेन है म्याम?
अह परेन, आधीसम्म चाहिँ पऱ्यो है यतापट्टिको तलतिर, भित्रको त्यो 4 इन्चीको वालहरू मात्रै गर्नु पर्यो।
यति मात्रै होइन, भित्र मात्रै होला।
उतासम्मै पुस गरिदिनुहोस् न है त्यो वाललाई।
यहीँसम्म
हजुर उतैसम्म, त्यो अगाडिसम्म होइन, त्यो 9 इन्चीको वाल पुरै कभर हुने गरी।
योभन्दा होइन, सानो यता अगाडिको यो।
हजुर हजुर, त्यति गरिराख्नु पर्दैन नि, तपाईँ ग्रुपभित्र जानुहोस् त त्यो वालको। त्यो अघि बनाउनु भएको वाललाई नै तपाईँले पुल गर्नुभयो भने चाहिँ है यहाँसम्म।
हजुर,
त्यसलाई होइन नि, अघि अर्को वाललाई हो, त्यसको छेउको वाललाई हो।
यो वाललाई
हजुर
यता छेउतिर तान्ने म्याम कि
हजुर हजुर, त्यो तलसम्म तानिदिनुहोस्।
के निस्किछ त फेरि?
यसलाई पनि पुस गरिदिनुहोस् है तलतिरको सर्फेसलाई। ह्याङ भयो। त्यो वाललाई तान्ने होइन नि, स्केप गर्नुहोस्, स्केप। त्यसको साइडको वाललाई, राइटपट्टिको वाललाई तान्ने हो।
यसलाई?
हजुर हजुर, त्यसलाई हो।
यसलाई भन्नुभयो होइन, यसलाई साइड छेउको।
तपाईँले फेरि त्यही वाल, हजुर त्यो यो वाललाई चाहिँ डबल क्लिक गर्नुहोस्, अब चाहिँ तान्नुहोस्। तपाईँले पछाडिपट्टि पो तानिदिनु भयो त नि, अगाडि तान्नुपर्ने। अझै वहीँसम्म तानिदिनु, अझै अगाडिसम्म तान्ने भयो भने थियो। ल पोइन्टमा क्लिक गर्नुहोस्, त्यो पोइन्टमा तलको लाइनलाई क्लिक गर्नुहोस् न है। रेफरेन्स लिँदाखेरि चाहिँ तलको लाइन हो, त्यहाँ तलतिर क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्कै त्यो लाइनमा पाउँछ।
यो यतापट्टि चाहिँ म्याम, यो राइट साइडमा
त्यहाँ चाहिँ 9 इन्चीको वाल नै हुन्छ त्यहाँ।
ए सानो थोरै बादमा।
हजुर, त्यो चाहिँ टोइलेटको वाल हो है, त्यो 9 इन्चीको वाल नै हो।
हजुर।
ऊ अब त्यो तलतिर गएको त्यसलाई चाहिँ फेरि पुस गरेर भित्र ठेलिदिनु है, त्यो ग्रुपभित्र गरेर
हस् हस् हुन्छ।
तलको सर्फेसलाई, तलको सर्फेस। ल एकछिन अब स्क्रिन स्टप गर्नुहोस् त, म स्क्रिन सेयर गर्छु।
हस्।
ल सबैजनाले यसरी वालहरू उठाउनु भएको होला है, प्लिन्थ बनाएर कोलुमहरू उठाउँदै ग्रुप बनाउँदै वाल कोलुमहरू चाहिँ उठाउनु भयो होला। अब तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु, हामीले जस्ट झ्याल भनेको यो दुईटा पार्ट अगाडिको र यो पार्टमा मात्र हामीले झ्यालहरू बनाउन पाउँछ, यहाँनिर बनाउन मिल्दैन है। सो तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अब भोलि टाइम छ तपाईँहरूसँग है, भोलि वेडनेसडे हो, टाइम छ तपाईँहरूसँग। इन्टेरियरको पार्ट त मलाई गरेर देखाउनै पर्छ तपाईँहरूले है, त्यो सबैले सबमिट गर्नै पर्छ। अनि यो एक्सटेरियरको चाहिँ थर्सडेको क्लासमा, अब थर्सडे आउँदाखेरि हाम्रो क्लासमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यतिसम्म गरेर झ्यालहरू यो दुईटा साइडमा झ्यालहरू बनाउनुहोस्, झ्याल ढोकाहरू कहाँ कहाँ छ होइन प्लेस गर्नुहोस्। अनि त्यसपछि यो प्लिन्थ, यो माथि जाने भर्याङ पनि जुन तपाईँहरूले इन्टेरियर गर्दाखेरि पनि बनाउनु भएको थियो त्यो पनि बनाउनुहोस् है। प्लिन्थ तिनवटा यो 1 फिट 6 इन्चीको जुन तलतिर बनाउनु भएको छ त्यो प्लिन्थ पनि बनाउनुहोस्। अनि स्ल्याब बनाउने तरिका सेम प्रोसेस हो हाम्रो, रेक्ट्याङ्गल कमान्ड लिने, अनि त्यसपछि यसलाई डबल क्लिक गरेर मेक ग्रुप गर्ने, अनि यसलाई 5 इन्ची माथि तान्ने है। 5 इन्ची माथि तानेर यो चाहिँ हाम्रो स्ल्याब भयो। फ्लोर हाइट 9 फिटको हुन्छ, स्ल्याब 5 इन्चीको हुन्छ है। अनि त्यसपछि तपाईँहरूले अब भ्याउनु भयो भने है, प्रेसर दिइरहेको छैन मैले, भ्याउनु भयो भने चाहिँ यो अरू फ्लोरहरूको पनि तपाईँहरूले चाहिँ बनाउनु होला है। भ्याएन भने it's okay, तर यतिसम्म चाहिँ गर्नुहोस् होइन। यतिसम्म चाहिँ झ्यालढोका, ग्राउन्ड फ्लोरको चाहिँ झ्यालढोकासम्म चाहिँ बनाउनुहोस्। भ्याउनु भयो भने यिनीहरू गर्नुहोस्, नत्र it's okay है। यति चाहिँ गर्नुहोस् है तपाईँहरू सबैजनाले। अनि यो बाल्कनी बनाउँदाखेरि चाहिँ है के गर्नुहोस् भन्दाखेरि यसरी रेक्ट्याङ्गल बनाउनुहोस्, ग्रुप बनाउनुहोस्, अनि यसलाई चाहिँ तलतिर 5 इन्ची पुस गर्नुहोस् है, तलतिर गर्नुहोस्। अरूहरू चाहिँ हामीले माथितिर उठाइरहेको हुन्छ, यो बाल्कनीलाई चाहिँ 5 इन्ची तल राख्नुहोस्। अब किन भनेर क्वेसन आउँछ होला, त्यो चाहिँ तपाईँहरूले यसलाई यो माथि खप्टेपछि अनि त्यसपछि थाहा हुन्छ है किन भनेर चाहिँ तलतिर 5 इन्ची मैले तानेको भनेर चाहिँ थाहा हुन्छ है। प्र्याक्टिस गर्नुहोस् है सबैजना। ल ठिक छ, म क्लास इन्ड गर्छु है त आजलाई।
हस् म्याम, हस्।
बाई, प्र्याक्टिस गर्नुहोस् सबैजना। Good night.